पूर्वको देवभूमि, देवदेश, आध्यात्मिक राष्ट्र, जहाँ धेरैवटा बुद्धहरूले जन्म लिए, बुद्ध पुरुषहरूको अभ्युदय भयो, देव मानव ऋषि आत्माहरूको जन्म भयो। त्यो देवभूमिमा हामीहरू हजुरहरू एकत्रित भएका छौँ। निश्चित समयको हामीलाई यो लोकमा रहने आज्ञा प्राप्त छ। हामीलाई जन्म जन्मदेखि एउटै कुराको खोजी छ, त्यो हो बुद्धत्व, सम्बोधि। त्यही परमतत्त्वको खोजी गर्दै जन्म जन्मदेखि भट्किँदै जाँदा बाटो बनिसकेको ठाउँमा हिँड्न सजिलो हुन्छ। त्यही भएर सम्प्रदायको निर्माण भएको छ। नयाँ बाटो हिँड्न गाह्रो पर्छ, बाटो बनाउन दुःख पर्छ, अप्ठ्यारो हुन्छ। हिँड्नै सकेन भने पनि, बाटोमा लड्यो भने पनि पछाडि हिँड्नेले उसलाई समातेर गन्तव्यमा पुर्याइदिन्छन्। त्यसैले हाम्रा ऋषि आत्माहरूले महाजनो येन गतस्स पन्था, महापुरुषहरूले जुन बाटोबाट परमतत्त्व प्राप्त गरे त्यही बाटो नै सबैका लागि कल्याणकारी छ भनेर उपदेश गरेका छन्। वैदिक सनातन संस्कृति, बौद्ध संस्कृति, बोन्पो संस्कृति, किराँत संस्कृतिको अभ्युदय भूमि, केन्द्र भूमि, जन्मभूमि यो देवदेश नेपाल हो। हामी मानव मानव मात्र होइन, मानवले मानव इतर पशुपन्छी, वृक्ष वनस्पतिलाई पनि उनीहरूको जीवन रक्षाका लागि प्रयत्न गर्दछौँ। हाम्रो जीवन संसारका सबै प्राणीहरूको कल्याणको कामनामा व्यतीत हुन्छ। वेदका मन्त्रहरूमा हामीले बारम्बार प्रार्थना गरेका हुन्छौँ, मित्रस्य मा चक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम्, मित्रस्याहं चक्षुषा समीक्षे, मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे, मित्रस्य चक्षुषा समीक्षामहे। मैले संसारका सबै प्राणीहरूलाई मैत्रीको भाव, करुणाको भाव राखेर हेर्न सकौँ। संसारका सबै प्राणीहरूले मलाई मैत्री भावले हेरुन्। हामीहरू परस्परमा एकले अर्कालाई सहायता गर्दै परस्परम भावयन्तः श्रेयः परमवाप्स्यथ, परस्परमा एकले अर्कालाई सघाएर परम कल्याणलाई, जीवनको सर्वोच्च लक्ष्यलाई प्राप्त गर्न सकौँ। यसरी वेदमा प्रार्थना गरिएको छ। आफ्नो कल्याण, आफ्नो उद्धार आफैले गर्ने हो। त्यसैले सिद्धार्थ गौतम बुद्धले भन्नुहुन्छ, अत्ता हि अत्तनो नाथो, अत्ता हि अत्तनो गति। आफ्नो नाथ भने पनि, गति भने पनि, मित्र भने पनि, शत्रु भने पनि आफै हो। कृष्णले यसैलाई उद्धरेत् आत्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। आत्मोद्धार गरोस् आफै, नपारोस् जीव दुःखमा, आफै हो मित्र या शत्रु जीवात्माको यहाँ सदा, यसरी भन्नुभएको छ। पूर्व र पश्चिमको संस्कृति दर्शन योग प्रधान र भोग प्रधान अलग अलग छ। भोगबाट विरक्त भएका पश्चिमेलीहरू जब योगको शरणमा आए, अन्तर्मुख भएर जीवनको परम उच्च सत्फललाई, सुफललाई प्राप्त गर्नका लागि पूर्वीय साधना पद्धति अनुशीलन गर्न लागे। उनीहरूलाई लाग्यो यो आकाश विराट छ, अनन्त छ र यसभित्र सम्पूर्ण विश्व अनन्त गुणा भएर पनि अटाउन सक्छ, यो महान छ भनेर पूर्वीय दर्शनको स्तुति र प्रशंसा गरे। भगवान गौतम बुद्ध, जसलाई हामीले शाक्यमुनि बुद्ध भन्छौँ, धेरै प्रकारका बुद्ध, अघि लामा गुरुको प्रवचनमा 6 प्रकारका, 6 लोकमा 6वटा बुद्धहरू बसेको। हामीले ओम माने पेमे हुँ भनेर भन्दा 6वटै बुद्धको कानमा हाम्रो त्यो प्रार्थनाको ध्वनि पुग्छ भनेर भन्नुभएको थियो। धेरै बुद्धहरू छन् नेपालमा। लुम्बिनी क्षेत्रमा मात्रै 3वटा बुद्धहरू त्यो क्षेत्रमा हुनुभयो भनेर मैले सुनेको थिएँ एकपटक।
शाक्यमुनि बुद्ध, जसको इतिहास हाम्रो नेपाली माटोसँग जोडिएको छ, जसलाई एसियाको तारा भनेर चिनिन्छ, उहाँ लुम्बिनीमा जन्मिनुभयो, तर उहाँको दरबार तिलौराकोट कपिलवस्तुमा थियो। कपिलको भूमि थियो त्यो। प्राचीन कोसल देश भनेको अहिलेको अयोध्या कोसल, त्यहाँको राजाले धेरै विवाह गरेका थिए। जेठीका छोरा जेठा राजा जेठा राजकुमारलाई राज्य दिनुपर्ने नियमअनुसार, तर कान्छीप्रतिको मोहले कान्छीका छोरालाई राज्य दिन्छु भनेर जेठीका सन्तानलाई देश निकाला गरे, उत्तर दिशातिर आए। कोसलबाट उत्तर भनेको नेपाल। यहाँ हुँदा एकजना महान आत्माले तपस्या गरेको देखे, साँच्चै तपस्वी, जसलाई भौतिक जगतसँग व्यक्तिहरूसँग कुनै स्वार्थको प्रयोजन थिएन, कश्चित अर्थ व्यपाश्रय, स्वार्थको सम्बन्ध थिएन। न चास्य सर्वभूतेषु कश्चित अर्थ व्यपाश्रय, भगवान कृष्णको वाणी। उहाँ आफ्नो ध्यानमा तल्लीन भएर आफ्नो आत्मरतिमा मस्त हुनुहुन्थ्यो। त्यो महापुरुषलाई देखेपछि त्यहाँ रहेर उहाँको साधनामा सहयोग गर्ने, उहाँको त्यो दैवी चेतना ममा पनि आउँछ कि भन्ने लोभले उनीहरू सेवामा हाजिर भए। ती छोराछोरीहरू राजाका निर्वासित गुरुले आँखा खोलिसकेपछि उनीहरूलाई पनि त्यहाँ रहने स्वीकृति दिनुभयो। कपिलको आज्ञा अनुसार उनीहरूले त्यहाँ बस्ती बसाले, वास्तुचक्र जुराएर, अनि त्यो भूमि कपिलवस्तु बनियो। त्यो आज्ञा दिने गुरु कपिल हुनुहुन्थ्यो। उनीहरूले बस्ती बसाल्नका लागि जुन वृक्षहरूलाई छेदन गरे, नेपाली भाषामा ती वृक्षहरूलाई टिकुई भनिन्छ, संस्कृतमा त्यसलाई शक भनिन्छ। शक, ती शक वृक्षहरू पुराना सुकेका वृक्षहरूलाई हटाएर त्यसैबाट उनीहरूले निर्माण गरे। शक वृक्षलाई छेदन गरेर बस्ती बसालेको हुनाले ती व्यक्तिहरू शाक्य कहलाए, शाक्य भनेर भनिए। त्यही शाक्यको वंशमा सिद्धार्थ गौतमको प्रादुर्भाव भयो। उहाँले बाल्यकालमै कपिलको दर्शनमा दुःख छ, दुःख नै हेय हो, दुःखको कारण छ, हेयको हेतु छ, हेय हेतु, दुःखलाई हान नाश गर्न सकिन्छ हान, र त्यसको उपाय पनि छ, हान उपाय। यी चारवटा सत्यलाई बाल्यकालमा पढ्नु भएको थियो। तर जब 29 वर्षमा भर्खर जन्मेको राहुल आफ्नी अत्यन्त प्यारी श्रीमती सबैलाई छोडेर 6 वर्षका लागि उनी कठोर साधना र जीवनको सत्यको खोजीका लागि समर्पित भए। त्यसपछि उनलाई सम्बोधिपछि बाल्यकालमा पढेको त्यो आर्य सत्य वस्तुतः जीवनको सत्यको रूपमा परिलक्षित भयो। अनि उहाँले त्यही सत्यलाई तात्कालिक पाली भाषामा दुःख आर्य सत्य, दुःख समुदय, दुःख निरोध र दुःख निरोधगामी मार्गको रूपमा उहाँले त्यही चार आर्य सत्यलाई प्रकट गर्नुभयो। उहाँभन्दा पूर्वका अहिलेको गोन्डा, प्राचीनमा त्यसलाई गोनर्द भनिन्थ्यो। त्यो भूमिमा एउटी अत्यन्त विदुषी आमाले तर्पण गर्ने क्रममा हातबाट एउटा सर्प हातमा आयो। आमाले को भवान, तिमी को हौ भनेर सोध्नुपर्ने, को भवान भन्नुभयो। अनि त्यो सर्पले उत्तर दियो, सप्पोहम, म सप्प हुँ। आमाले सोध्नुभयो, रेफक क्वगत, सर्पोहम भन्नुपर्ने सप्पोहम भनेर भन्यौ, रेफ रकार खै भनेर आमाले सोधिन्। अनि त्यो बालकले त्यो सर्पको रूपबाट आवाज आयो, तोयापहृतः, हजुरले अपहरण गर्नुभयो। आमा, हजुरको भावले म हजुरको सुपुत्र बनेर, हजुरको छोरा बनेर आएको छु, छोरा बनेर आउँदैछु। सानो बच्चाले र उच्चारण गर्न जान्दैन, र भन्न खोज्यो भने ल भन्छ, सर्प भन्दैन सप्प भन्छ, राम्रो भन्दैन लाम्रो भन्छ। त्यसपछि ती पतञ्जलि हातबाट अञ्जलीबाट तर्पणको जल खस्दै गर्दाखेरि जो सर्पको सानो बालक हातमा आएका थिए, तिनै पतञ्जलि, तिनै शेषका अवतार पाणिनिको अष्टाध्यायीलाई महाभाष्य लेख्ने पतञ्जलिको रूपमा र योगलाई नयाँ दिशा दिने योग सूत्रकारको रूपमा उनी जगतमा आए। उनले योगका 8वटा अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि 8 अङ्गको उपदेश गरे। प्रारम्भको यमलाई उनले अहिंसा, सत्यास्तेय, ब्रह्मचर्य, परिग्रह यमाह। अहिंसा कसैलाई दुःख नदिनु, सत्य आफ्नो अन्तरात्माले सही निर्णय गरेको कुरालाई जस्ताको तस्तै फरक फेरबदल नगरिकन जस्ताको तस्तै प्रस्तुत गर्नु, अस्तेय संसारका प्रत्येक वस्तु त्यो दैवी शक्तिको हो, दैवी चेतनाको हो, ईश्वरको हो, मेरो होइन भनेर प्रत्येक वस्तु भगवानको भन्ने सम्झनु। मेरो भन्नु नै चोरी गर्नु हो। ईश्वरीय वस्तुलाई, ईश्वरको वस्तुलाई मेरो भन्नु के हो? चोरी गर्नु हो। अस्तेय भनेको, स्तेय भनेको चोरी, अस्तेय भनेको चोरी नगर्नु। चोरी नगर्नुको भाव चाहिँ यो हो। ब्रह्मचर्य परिग्रह, ब्रह्मचर्य प्रतिष्ठायाम वीर्य लाभ। वीर्य भनेको पराक्रम हो। ब्रह्मचर्यबाट पराक्रमको लाभ हुन्छ। कुनै महान साधना, उचाइ, गति, दर्शन। कुनै आइन्स्टाइनले लामो समय ब्रह्मचर्य पालना गरे, त्यो दिन उनको ब्रह्मचर्यले एउटा गतिलाई स्पर्श गर्दा उनले E equal to MC square प्रमाणित गरेका थिए। त्यो बोध उनलाई अन्तर्बोध र त्यो प्रमाणित गर्ने क्षमता उनलाई प्राप्त भएको थियो। ब्रह्मचर्य भनेको उदार दृष्टि पनि हो। ब्रह्म भनेको ईश्वर, उसको जस्तै उदारता, उसको जस्तै व्यापक चिन्तन, उसले कसैलाई पक्षपात गर्दैन, राम्रो गर्नेलाई र नराम्रो गर्नेलाई पनि उसले समान भावले हेर्छ। हामी पनि शत्रु र मित्रप्रति समान हुन सके हामी सच्चा ब्रह्मचारी बन्न सक्छौँ। ब्रह्मचर्यको भाव पनि धेरै गहिरो छ। अनि अपरिग्रह, परिग्रहको अर्थ हुन्छ सङ्ग्रह। परिउपसर्ग र समउपसर्ग लगाउँदा ग्रह शब्दमा सङ्ग्रह अर्थ हुन्छ भने त्यसलाई निषेधका लागि नै समास गरेपछि अपरिग्रह, सङ्ग्रह नगर्ने। सङ्ग्रह नगर्ने भनेपछि आज लगाएको कपडा छोडेर भोलि लगाउने कपडा पनि नराख्ने, आज लिएको भोजन छोडेर भोलिको भोजनको पनि बन्दोबस्त नगर्ने, हाम्रा आश्रयमा रहेकाहरूलाई पनि ख्याल नगर्ने, त्यो होइन। आफ्ना लागि सङ्ग्रह नगर्ने, आफ्नो स्वार्थका लागि मात्र सङ्ग्रह नगर्ने, परमार्थका लागि, समाजको सेवाका लागि। जो केवल आफ्ना छोराछोरी, केवल आफ्ना बालबच्चाको लालन पालनमा मात्र रमाएका छन्, ती व्यक्तिहरूलाई पूर्वीय दर्शनले शिशुपाल भन्छ। केवल आफ्ना शिशुहरूलाई मात्र पालन पोषणमा रमाएकाहरू शिशुपाल हुन्छ। पारिवारिक परिवारको धर्मबाट, त्यो घेराबाट बाहिर आउने बित्तिकै समाज, राष्ट्र र विश्वको चिन्तन, आफ्नो आत्मा ती सबैलाई आफूभित्र समाहित गर्ने क्षमता प्राप्त भएपछि बल्ल व्यक्ति समाज, राष्ट्र र विश्व धर्मलाई अपनाउँदा त्यो व्यक्ति बल्ल अपरिग्रही बन्छ। अपरिग्रहको फल पनि पतञ्जलिले बडा गहन व्याख्या गर्छन्। अपरिग्रह स्थैर्य जन्म कथान्त सम्बोधाः। जब व्यक्तिले करुणाले संसारलाई आफ्नो आत्माभित्र समाहित गरेर सबैलाई दुःख पुग्दा आफूलाई दुःख पुगेको, अरूलाई सुख दिँदा आफूलाई सुख मिलेको सम्झेर अरूलाई खुवाउँदा आफू तृप्त भएको अनुभूति गर्न सक्छ, त्यो व्यक्तिले जन्म जन्मका घटनाहरूलाई प्रत्यक्ष उसले स्मरण गर्न सक्छ। जन्म कथान्त सम्बोधाः। अनि तिनै पतञ्जलिको पञ्चशील, जो यमका पाँचवटा अङ्गहरू हुन्, जो आज भगवान शाक्यमुनि गौतम बुद्धले पञ्चशीलको रूपमा लिएर त्यसलाई व्याख्या गर्नुभयो। शील, समाधि र प्रज्ञाको माध्यमबाट महापरिनिर्वाणको प्राप्ति। ओम र होम गर, ओम जप्ने र होम गर्ने। ओमले पुरै संसारलाई जोडेको छ। अहिले बोएगर नामक यन्त्रबाट अन्तरिक्षमा अनुसन्धान गर्ने यन्त्र हो, बोएगर भन्छन् नासाका वैज्ञानिकहरू। त्यसबाट अनुसन्धान गर्दा सूर्यको सतहबाट निस्कने ध्वनिलाई लामो समय रिसर्च गर्दा त्यहाँबाट निस्केको ध्वनि ओम, यो पूर्वीय दर्शनमा बौद्धहरूले, हिन्दूहरूले, किराँतहरूले, सिख जैनहरूले जो मन्त्र ओम भन्ने गर्दछन्, यो ठ्याक्कै त्यही शब्द हो भनेर नासाका वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। त्यसैले हामी त्यस्तो गौरवशाली माटोमा छौँ। हामी जीवनको सत्य खोजिरहेका छौँ। दुईटा कुराको चाहना छ सबैमा, पूर्ण परमानन्दको प्राप्तिको चाहना र दुःखको आत्यन्तिक निवृत्तिको चाहना। हाम्रा सकल प्रवृत्तिहरू, सबै प्रकारका यत्नहरू, चेष्टाहरू यिनी दुईटा कुराका लागि हुन्छ, सुख प्राप्ति, दुःख अन्त्यको लागि। सुख मिलोस्, दुःख मेटियोस्, यति दुईटा कुराका लागि हुन्छ। यति दुईटा कुरामा जो बाधक बन्छ त्यो नजिकको भएर पनि टाढा हुन्छ। यति दुईटा कुरामा जो सहयोगी बन्छ त्यो टाढाको भएर पनि आफ्नो हुन्छ। यही जीवनको शाश्वत सत्य हो र यसै कुरालाई बुझ्न नसक्दा हामीले आफ्नालाई पराई र पराईलाई आफ्ना पनि बनाउँछौँ। त्यसैले हामीले अघि आएको थियो यहाँ जन्म मृत्यु जरा व्याधि। मनुष्य लोकमा के दुःख छ? पशु लोकमा त यस्ता दुःख छन्, गन्धर्व लोकमा यो दुःख छ, देवलोकमा पनि भिजा जस्तै निश्चित अवधि खर्च बाटा खर्च भए जति, होटलमा लजहरूमा मान्छे खोल्तीमा पैसा भएसम्म मात्रै हो। त मानव जीवनमा के के दुःख छन् त? यसलाई गीताले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन। जन्म मृत्यु जरा, जरा भनेको वृद्धावस्था, व्याधि भनेको रोग, यी चारवटा दुःखहरू मानव जीवनसँग जोडिएका छन्। The cycle of birth and death, जन्म र मृत्युको चक्रभित्र हामी फँसेका छौँ। हामीलाई थाहा छैन हाम्रो जीवनको अन्तिम कतिखेर हुन्छ। यही जीवन हामीले लिइरहेको श्वास कतिखेर अन्तिम पटक छोड्छौँ थाहा छैन। तर हामी धेरै लामा लामा योजना, धेरै ठुला ठुला सङ्कल्प, धेरै ठुला ठुला विचार गर्छौँ। यही हो हाम्रो जन्म र मृत्युको कारण। बजार जाँदा सबै इच्छा पुरा भयो भने, सबै चाहिएको कुरा किनियो भने फेरि मान्छे बजार जाँदैन क्या। केही कुरा किन्ने, केही पैसा नपुगेर इच्छा बाँकी रह्यो भने मान्छे घर गएर पैसा लिएर फेरि फर्केर आउँछ। मृत्युको बेलामा हाम्रा जति वासनाहरू शेष रहन्छन् तिनै वासना नै जन्मका कारक हुन्। हामी जन्म लिएर त्यही कुरा पुरा गर्न आउँछौँ। यसैलाई वेदान्त दर्शनले प्रकृतिका दुईवटा लक्ष्य देखाएको छ, भोग आत्मनो मोक्षार्थम। पहिला वासना निवृत्तिका लागि भोग आवश्यक छ। भोगलाई योग सङ्गत धर्मसम्मत तरिकाले, धर्ममय तरिकाले भोग गर्यो भने योगमा परिणत हुन सक्छ। नभए स्वच्छन्द मनोमानी पाराले, छाडा पाराले भोग गर्दा रोग लाग्छ, भोगे रोग भयो। त्यही भएर हामी जन्ममृत्युको यो चक्रबाट बाहिर निस्कनका लागि प्रयत्न गरिरहेका छौँ। हामीलाई प्रत्येकलाई यी चारवटा ग्रह लागेका छन्, जन्म मृत्यु जरा व्याधिको ग्रह। यो ग्रहबाट हामी मुक्ति चाहन्छौँ। यही जीवनको सत्यलाई बुझ्न नसक्दा हामी हाम्रो जीवनको लक्ष्यलाई प्राप्त नगरिकन संसारबाट भनौँ यो अहिलेको शरीर नै हाम्रो लागि निश्चित प्रारब्ध राशि दिएर हामीलाई पठाइएको यो मानव जीवन, मानव शरीरबाट बिदा हुन्छौँ। यसै जीवनको यात्राको क्रममा एउटा पूर्वीय दर्शनको राम्रो ज्ञान राख्ने, पूर्वीय दर्शनभित्रको अन्तर सम्बन्धलाई, इन्टर रिलेसनलाई देखाएर समाजका दरारहरूलाई कम गर्ने चेष्टा गर्दै गरेको, समाजका बीचमा भएका खाडलहरूलाई पुर्ने चेष्टा गरेको, समाजको अन्तर सम्बन्धलाई बलियो बनाउने एउटा पवित्र कार्य गर्दै गरेको एउटा नेपाली एउटा व्यक्तित्व मोहन लामा, जसको पुत्र बनेर कुनै आत्मा यसै भूमिमा जन्मियो। उसले बहुत कम समय धरतीमा रहेर आफ्नो त्योभन्दा अगाडिको यात्रामा प्रस्थान गर्यो। आज 42 दिन, छैटौँ पूजा, यसलाई धुन छोक, हप्तालाई धुन छोक भनेको पूजा।
छैटौँ पूजा हामी आज गरिरहेका छौँ। हाम्रा अगाडि बौद्ध संस्कृतिका विशिष्ट गुरुहरू अगाडि विद्यमान हुनुहुन्छ। यो भेष पनि एउटा आदरणीय भेष हो। यो भेषलाई देख्दा पनि सम्मानको भावना जागृत हुन्छ। तर हामीले अपनाएको संस्कृति, हामीले गर्दै आएको परम्परा आफैमा अत्यन्त विलक्षण छ, अत्यन्त उदाहरणीय छ। त्यही भएर पश्चिमाहरू, अमेरिकाकी नेपालका लागि राजदूत एलिना तेप्लिजले अहिले हाम्रा तिहारका दिनहरूलाई गौरवले मनाउँदै कुकुर तिहारमा कुकुर पूजा गरेर, कुकुरलाई खाना दिएर, माला लगाइदिएर, साथमा हिन्दू संस्कृतिको एउटा यो परम्परा गौरवशाली परम्परा भनेर पोस्ट गर्छन्। अहिले अमेरिकाको राष्ट्रपति बाराक हुसेन ओबामाले व्हाइट हाउसमै दीपावली मनाए। त्यहीभित्रै हाम्रो संस्कृतिलाई गौरवले उनले अपनाए। यो दीपको पर्व, यो उज्यालोको पर्व, फेस्टिभल अफ लाइट संसारभरि फैलिएको छ। दुईटा कुरा छ। राजाले यदि कसैलाई दण्ड दियो, राजा भनौँ, राष्ट्रपति भनौँ, सरकार भनौँ, प्रशासनले कसैलाई दण्ड दियो भने त्यो दण्ड आफै भोग्नुपर्छ, तर पुरस्कार दियो भने बाँड्न सक्छ, होइन? मलाई केही चिज कसैले उपहार दियो भने त्यो म कसैलाई दिन सक्छु, तर मलाई कसैले दण्ड दियो भने त्यो मैले बाँड्न सक्दिनँ। यो प्रकृतिको नियम पनि हो। जीवनका दुःखहरू आफै भोग्नुपर्छ, तर जीवनमा प्राप्त भएका सुखद कुराहरू हामीले बाँड्न सक्छौँ। यो जीवनको सत्य हो। तर केही महापुरुषहरू यस्ता हुन्छन्, समर्थ व्यक्तिहरू, जसले अर्काको दुःखलाई पनि लिग्न सक्छन्। यहाँहरूलाई उदाहरण दिँदा स्वामी विवेकानन्दका गुरु रामकृष्ण परमहंस, अन्तमा उहाँलाई घाँटीको क्यान्सर थियो। थाहा छ हजुरहरूलाई त्यो क्यान्सर कसरी भयो? ईश्वर प्राप्तिको साधना गर्दै गरेका पवित्र आत्माहरू जो साधनामा तल्लीन भएर लागेका थिए, केही त्यस्ता साधकहरूको जीवनको अगाडि आउने अवरोधलाई, अगाडि आउने रोगलाई उहाँले आफूले लिनुभयो। यो समर्थ व्यक्तिहरूको अपवाद हो, भोग्नुपर्छ, तर उनीहरूको भोगाई त्यो समर्थ महापुरुषले आफूले भोगेर, आफूले कष्ट सहेर, आफू 18 घन्टा 20 घन्टा समाधिमा बसेर ती साधना गर्दै गरेका ती भट्किन्छन् कि साधनाबाट भनेर उनीहरूको रोगलाई आफूले क्यान्सरको रूपमा लिएर आफूले सहेर अर्कालाई सुख दिनुभयो। यही हो एउटा महामानवको चरित्र।
आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू भनिने त्यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दिन के नाम हो।
आफूलाई सुख मिल्ने तर त्यही कर्म गर्दा अर्कालाई दुःख पुग्छ भने त्यतिसम्म गर्ने व्यक्तिलाई पनि राक्षस भनेर भनियो। अरूलाई दुःख दिएर आफ्नो सुख लिने भने जुन कर्मबाट आफूलाई पनि दुःख अर्कालाई पनि दुःख हुने गर्छन् तिनीहरूको नाम के हो? यो भर्तृहरिको शतकत्रयमा नीति शतकको वाक्य हो, जसलाई पछि जगन्नाथ गुरागाईले गुणरत्नमालामा पनि सङ्कलित गर्नुभयो। एकै सत्पुरुषा परार्थ घटका स्वार्थान परित्यज्ये सामान्यास्तु परार्थ मुद्यम वृतः स्वार्था विरोधेन ये तिमी मानव राक्षसाः परहितं स्वार्थाय निघ्नन्ति ये यज्ञन्ति निरर्थकं परहितं ते केन जानीमहे, जान्दिन के नाम हो ते केन जानीमहे। त्यसैले आज धुन्छोक छैटौँ धुन्छोकको पावन अवसरमा मलाई यो घटना, दुःखद घटना घट्ने बित्तिकै हामीहरूको एउटा संस्कार छ कि आज पनि समवेदना, हार्दिक समवेदना। हामी मृतात्मा भन्छौँ, आत्मा मर्दैन, मृतात्मा भन्छौँ। समवेदना व्यक्त गर्छु भन्छौँ, समवेदना व्यक्त गर्ने चिज होइन, गर्ने चिज होइन, त्यो हुने चिज हो।
त्यो गर्नै मिल्दैन, प्रयास गरेर हुने कुरा होइन। दुःख फुटेर आउँछ। सम भनेको समान, वेदना भनेको दुःख। परिवारको पिताले, माताले, दाईले, भाइले, आमाले गरेको अनुभव, उहाँलाई भएको पीडाको दुःखलाई उत्तिकै महसुस गर्ने विधालाई समवेदना भनिन्छ। आत्महत्या भन्छौँ हामी, आत्महत्या हुँदै हुँदैन। दर्शनहरू अलग अलग दर्शनमा अलग अलग मान्यता छ, त्यो अलग कुरा हो। आत्मा भन्ने तत्व न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। महान संसारको महान ग्रन्थ गीताले आत्मा जन्मदैन मर्दैन, नित्य छ, अज छ, शाश्वत छ, पुराण छ भनेर। अब त्यो आत्माको हत्या नै हुँदैन भने आत्महत्या कसरी भयो? आत्मा मर्दै मर्दैन भने मृतात्मा कसरी भयो? पाप कर्म या नराम्रा कुकर्म गरेर यदि स्वर्गलोकलाई गएको छैन, नरक आदिमा गएको छ भने उसलाई स्वर्गीय पनि त भन्न पाइएन नि। उसलाई वैकुण्ठवासी, गोलोकवासी पनि भन्न पाइएन। स्वर्गीय नारकीय भन्ने चलन छैन। नारकीय फलानु भन्न त मिल्दैन, भनिँदैन। तर स्वर्गीय भन्न कसरी मिल्छ जो स्वर्ग गएकै छैन, पवित्र कर्म गरेकै छैन, उसलाई स्वर्गीय कसरी भन्ने? लोकमा यस्ता चलनहरू हुन्छन्। एउटा राष्ट्रिय टेलिभिजनमा एउटा दसैँको बारेमा चर्चा चल्दै थियो, बहस चल्दै थियो। अनि त्यो सोध्ने पत्रकारले सोध्नुभयो, सम्भ्रान्त परिवारहरूले यसरी मनाउँछन्। मैले उहाँलाई भने, सम्भ्रान्त भनेको त अहिले हामी कहाँ प्रचलनमा गलत अर्थ लाग्यो। कुलीन, एउटा धनाढ्य कुलीन राम्रो परिवारलाई सम्भ्रान्त भन्न लाग्यो, यसको अर्थ त राम्रोसँग पागल भएको भन्ने हुन्छ। यस्ता कैयौँ समाजमा गल्तीहरू हुन्छन्। सही विधि, सही ज्ञान, सही परम्परा, सही गुरु, सही बाटो, सही मार्ग, सही शाश्वत पन्थलाई हामीले बुझ्न नसक्दा यस्ता धेरै जीवनमा अप्ठ्याराहरू आउँछन्। हामीले परम सत्यलाई चिन्न सकौँ, हाम्रो जीवनको खोजी पुरा होस्। हामीले अरू हजारौँ बुद्धहरूलाई, सिद्धार्थहरूलाई बुद्ध बनाउने। एकजना धरानमा एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ एउटा बधिर विद्यालय छ, दृष्टिविहीन, बधिर भनेको दृष्टिविहीन विद्यालय छ, प्रज्ञाचक्षु, जहाँ आँखाले नदेख्नेहरूको पनि एउटा सुन्दर विद्यालय छ। म त्यहाँ पुगेँ, एकजना भाइले कविता सुनाए। उनले भने, हाम्री आमालाई कायर नसम्झ, उनलाई माया देवी पो ठान्नुपर्छ। हाम्रो बाबालाई नपुंसक नठान, उनलाई शुद्धोधन पो ठान्नुपर्छ। गौतमको चिहान किन ब्यौझाउने व्यर्थै, अब त हामी पो गौतम बुद्ध बन्नुपर्छ, अब त हामी पो गौतम बुद्ध बन्नुपर्छ भन्नुभयो। त्यो वाक्य सम्झँदाखेरि मलाई लाग्यो, प्रत्येक आत्मा सिद्धार्थ छन् अहिले। यी चारवटा कुराको दुःखलाई महसुस गर्न नसक्दा त्यो परम वैराग्य जागेको छैन, त्यो विरति जागेको छैन। विरति जाग्दा ती प्रत्येक व्यक्तिहरू परमलाई त्यति धेरै पनि नकस, त्यो टुटोस्, त्यति ढिला पनि नछोड कि त्यसबाट धुनै नआओस्, स्वरै नआओस्। मध्यम निकाय, मध्यम मार्ग। त्यही भएर गीताले युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। सही समयमा उठ्ने, सही समयमा सुत्ने, सही समयमा भोजन गर्ने, सही समयमा साधना गर्ने, नियमित निरन्तर लगातार सही पद्धति र विधिबाट निरन्तर नैरन्तर्य सेवनबाट त्यो स्थिति प्राप्त हुन्छ भनेर हामीलाई बताएको छ। त्यसैले हाम्रो यो बसाइ आज छैटौँ हप्ताको पूजामा एउटा संयोग मात्र होइन, एउटा ईश्वरीय प्रेरणाले हजुर हामीहरू एक ठाउँमा जम्मा भएका छौँ। हामीले पाल्टिन बाबु जस्तै म पनि कुनै दिन कुनै अवस्थामा थाहा छैन कसरी मैले पनि संसारबाट बिदा लिनु छ, तर जानुभन्दा पहिला मैले यी चारवटा प्रश्नको उत्तर प्राप्त गर्नु छ। यो जीवनको शाश्वत लक्ष्यलाई मैले प्राप्त नगरिकन जानु हुँदैन भनेर हामी निरन्तर सत्यको खोजमा, सत्यको साधनामा समर्पित हुनुपर्छ। दुईटा कुरा भुल्नु हुँदैन भनेर बताएका छन् सन्तहरूले।
दो बातन को भूल मत जो चाहे कल्याण, एक नारायण मौत को दूजो श्री भगवान।
या त ईश्वरलाई स्मरण गर्ने या त मृत्युलाई स्मरण गर्ने। यी दुईटा कुरालाई मध्ये एउटा कुरालाई पनि सम्झने मान्छेले कहिल्यै कसैलाई नराम्रो गर्दैन। तर यी दुईटा कुरामै बिर्सियो भने मान्छे दुर्गतिमा जान सक्छ। जति दुर्गतिमा गएका छन् यी दुईटा कुरा बिर्सेर हो। मान्छे दुई पटक पाल्की यजुर्वेदमा यी अलग अलग अङ्गहरूको अग्निमा हवन गर्ने मन्त्रहरू छन्, त्यो पनि यज्ञ हो। त्यसैले एक पटक डोली चढ्दा अर्को पटक डोली चढ्न बाँकी छ भन्ने कुरा बिर्सेन मान्छेले भने, हरेक कर्म गर्दा यो देख्नेवाला ईश्वर छ, म पनि मर्नुपर्छ भन्ने कुरा बिर्सेन मान्छेले भने कहिल्यै नराम्रो गर्दैन, कसैको कुभलो गर्दैन। जसले अर्काको नराम्रो गर्दैन उसलाई कहिल्यै नराम्रो हुँदैन। यही जीवनको सत्य हो। त्यसैले हाम्रो जीवन मङ्गलमय होस्। आजको यस छैटौँ पूजामा आदरणीय पवित्रा धमला माताजी र हाम्रो मोहन दाजुको सामाजिक सञ्जाल फेसबुकमा साथी भएका जीवन कुमार ढुङ्गेल र पारो पाण्डे तिवारी, उहाँहरूले आजको यो पूजाको लागि व्यवस्थापनका लागि सौजन्य गर्नुभएको छ। उहाँहरूलाई पवित्र कार्यमा पवित्र कार्य गर्नुभएकोमा साधुवाद, धेरै धेरै धन्यवाद। र त्यो कलिलो शरीरमै विद्युतको प्रभावबाट शरीरबाट अलग भएका र अनन्तको यात्रामा अगाडि बढिरहेका पाल्तेनलाई उच्चतम गति प्राप्त होस्। हामी सबैको प्रार्थना, हामी सबैको तर्फबाट उनको मङ्गलमय गति र सुखद यात्राका लागि हाम्रो प्रार्थना। हजुरहरूको बीचमा धेरै पहिलेदेखि आउने चाहना प्रयास हुँदाहुँदै केही जीवनमा त्यस्ता बाधिएका परिस्थितिहरू हुन्छन्, बोलिएका कुराहरू हुन्छन् जसले गर्दा मान्छेले आफूले चाहेर गर्न सक्दैन। एकजना देवकी भन्ने साधिकाले शरणानन्द स्वामीजीसँग सोध्नु भएको थियो, महाराजजी मैं जो चाहती हूँ सो होता नहीं, जो होता है सो मुझे भाता नहीं, और कभी कभी जो होता है अगर मुझे वह भाता भी है, अच्छा लगता भी है, सो टिकता नहीं, मैं क्या करूं? उनले सोधे। स्वामीजीले अति छिटो भनिदिनु भयो, बेटी अगर ऐसा है तो तुम इच्छा ही क्यों नहीं छोड़ देती? जब तुम्हारी इच्छा पूरी होती ही नहीं तो फिर इच्छा को पकड़ करके क्यों बैठी हो? छोड़ दो ना बस। मान्छे दुई प्रकारले सुखी हुन्छ, या इच्छा पुरा भएर या इच्छा छोडेर। इच्छा पुरा गर्न सम्भव छैन, यो ध्रुव सत्य कुरा हो। राम र कृष्णका पनि इच्छाहरू, राम र कृष्णलाई जन्म दिने आमा बाबाका पनि इच्छा पुरा भएन। यशोदाले कृष्णलाई मथुरा पठाएको होइन, दशरथले रामलाई जङ्गल पठाएको होइन, उहाँहरूका पनि इच्छा अधुरा रहे। भगवानका बाबुआमाका इच्छा पुरा भएन भने हजुरआमा इच्छा पुरा होला? त्यसैले सुखका लागि अरू केही बाटो छैन, सँगसँगै दुःख जन्मन्छ। त्यसैले कि त इच्छा पुरा गर्न सक्नु पर्यो कि त इच्छा छोडिदिनु पर्यो। इच्छा पुरा गर्नु भगवानका बाउको पनि बसको कुरा छैन भने हजुरको त हाम्रो त कुरै छोडिदियो। यही हो मुक्तिको बाटो, यही हो शाश्वत पथ। सेवाको मात्रै चाहना गरौँ, मङ्गलमय साधनामय बन्छ। यो देवभूमि देवघाट देवताहरूले आएर नुहाउने भूमि हो। देवघाट अर्कोतिर देवदह छ, बुद्धको मावली भूमि। बुद्धको दर्शन र यो देवघाट व्यासको दर्शनको भूमि हो। बुद्ध र व्यास एक ठाउँमा आए, देवदह र देवघाटको मिलन भए संसारलाई यति कुराले राज गर्न सक्छ। करिब 4 अरब व्यक्तिहरू, 7 अरबमा 4 अरब व्यक्तिहरू ओमकार परिवारका छन्। यति एकमुठी भए संसारको कुनै ताकतले हामीलाई छुन सक्दैन। पूर्वीय दर्शन अहिले अमेरिकामा फास्टेस्ट ग्रोइङ रिलिजन भनेकै बौद्ध धर्म र हिन्दू धर्म हो। त्यसैले यी संसारमा मौलाउँदै जाने संस्कृति हो। संसारलाई सबै प्रकारले दुःखको अन्त्य गरिदिने गौरवशाली परम्पराहरू हुन्।
विज्ञानको कसौटीमा खरा उत्रिने परम्पराहरू हुन्। न्युटनले 300 वर्ष पहिला गुरुत्व बलको बारेमा खोज गर्नुभन्दा धेरै वर्ष अगाडि भास्कराचार्यले लीलावतीमा गुरुत्व बलको बारेमा, पृथ्वीको बारेमा उनले पहिल्यै ग्रन्थ नै लेखेका छन्। महर्षि कणाद र गौतमले तत्राद्या अपतना समवाय कारणम गुरुत्वम पृथ्वी जलमात्र वृत्ति, कहाँ कहाँ गुरुत्व बलको प्रभाव पर्छ र कहाँ पर्दैन भनेर अपवादसम्म पनि लेखिदिएका छन्। एउटा अपवाद हामीले यहाँ देखेको दीपकमा पनि बुझ्न सक्छौँ। दीपकमा गुरुत्व बलको प्रभाव पर्ने हो भने भोजन बनाउँदा पात्र तलतिर राख्नुपर्ने, आगो माथितिर बाल्नुपर्ने, किनभने गुरुत्व बलले आगोलाई तलतिर तान्नुपर्ने। तर पात्र हामीले कता राख्छौँ? माथि राख्छौँ। किन माथि राख्छौँ? आगोको गति तलतिर छैन, कता छ? माथितिर छ। एउटा कुरा याद राख्नुहोस्, ज्ञान र प्रकाश, ज्ञान र अग्नि जहिले पनि माथितिर बढ्छ। कता? माथितिर। गुरुत्व बलको विपरीत छ नि दुईटै कुराहरू। गुरुत्व बलको नियम यहाँ लागू हुँदैन, अपवाद हुने दुवै कुराहरू। त्यसैले हाम्रो पूर्वीय दर्शनभित्र संसारका सबै प्रश्नहरूको समाधान छ, उत्तर छ। म यो भौतिक शरीर जुन ठाउँमा प्राप्त गरेँ, प्राप्त भएपछि यही शरीरसँग जोडिएर हजुरहरूको सान्निध्य लगायत धेरै ठाउँहरूमा घुम्ने गर्छु। यो स्याङ्जा जिल्लामा जन्मेको शरीर हो। त्यो गण्डकी उत्तर फर्केको ठाउँ छ। त्यहाँ गण्डकी उत्तर फर्किनुको साधारण संयोग हुँदैन, त्यो विलक्षण कुरा हुन्छ। शरीरमा पनि इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू, विद्युत चुम्बकीय तरङ्गहरूको प्रवाह भइरहन्छ। त्यही भएर त हामीलाई शास्त्रकारले सुत्दाखेरि कि पूर्वतिर सिरानी गरेर सुत कि दक्षिणतिर गरेर सुत, उत्तर सिरानी नगर भनेर सुनाउँछ। उत्तरतिर मुख गरेर फर्किएर जब नदी बग्छिन्, त्यो पुण्यको ऊर्जा, विद्युत चुम्बकीय तरङ्गको प्रवाह त्यहाँ करोडौँ गुणा बढी हुन्छ। त्यही भएर त्यो ठाउँमा बसेर साधना गर्दा, त्यो ठाउँमा बसेर जप गर्दा त्यहाँ गरेको स्नान, त्यहाँ गरेको चिन्तन करोडौँ गुणा बढी हुन्छ भनेर हाम्रा शास्त्रहरूले उत्तर फर्किएकी गङ्गा बनारसमा र उत्तर फर्किएकी गण्डकी मालुङ्गा स्याङ्जामा महत्त्व दिएका छन्। सबै जीवनका प्रश्नहरूको उत्तर पाइने ठाउँ उत्तरायणको महत्त्व छ। त्यही भएर व्रतबन्ध विवाह उत्तरायणमा गरिन्छ पूर्वीय दर्शन। आजभोलि दशैं या विभिन्न यज्ञको पर्वलाई पनि मङ्गलमय मानेर बीचमा पनि गर्ने चलन ल्याए, नभए दक्षिणायनमा हुँदैन। भीष्मले दक्षिणायनमा प्राण सरसैयामा सुतेपछि 56 दिन प्रतीक्षा गरे, उत्तरायणको आगमन होस् अनि बल्ल शरीर छोड्छु भनेर। यसैले हाम्रो जीवन उत्तरायणतिर अगाडि बढोस्, जीवनका सबै सकल प्रश्नहरूको समाधान हामीलाई प्राप्त होस्। त्यो सम्बोधि, त्यो बोधिसत्व हामी बन्न सकौँ, सम्बोधि प्राप्त गर्न सकौँ। हामीहरू एउटा प्रवृत्ति के भने आनन्द लगायतका शिष्यहरूसहित भगवान बुद्ध हिँड्दै गर्नुभयो, दशौं खाल्टाहरू देखिए। आनन्दले सोधे, प्रभु यो दशौं खाल्टाहरू के हो, कसरी बन्यो भनेर सोद्धा गौतम बुद्धले भन्नुभयो, कुनै व्यक्ति थिए जसले पानीका लागि खाल्टा खनेको, अनि दशौं खाल्टा खन्यो, कहीँ पनि पानी देखिँदैन, किन यस्तो भएको भनेर भन्दा उसले एउटा खाल्टो खन्यो, तलतिर अलि गाह्रो देख्यो, अर्को ठाउँ फेरि खाल्टो खन्यो, फेरि गाह्रो देख्यो, फेरि ढुङ्गा आयो, त्यहाँबाट अर्को ठाउँमा खन्यो, 10 ठाउँमा खन्यो, अनि पानी आउँदै आएन, अनि ऊ छोडेर हिँड्यो। दुईटा खाल्टो खन्ने मेहनत एक ठाउँमा गरेको भए त्यही पानी आउँथ्यो। हाम्रो यो प्रवृत्ति हो सुखका लागि संसार रूपी। अहिले अन्तमा मैले अब वाणी विराम गर्न लागेको छु। महाकवि देवकोटाको लक्ष्मी पूजा पनि हामीले बितायौँ, मनायौँ। अन्तिम कविता 29 गते उनको त्यतिखेर शरीर पुरा भयो, सायद 26 गते 2-3 दिन अगाडि मात्रै उनले नेपाली भाषामा रचना गरेको अन्तिम कविता। उनलाई धेरै कविहरूले आस्तिक नास्तिक अनेक प्रकारको विचार गरेर व्याख्या गर्छन्। उनका कवितामा जताततै ईश्वरको चिन्तन छ, आध्यात्मिक भावना उच्छलित भएको देखिन्छ। उनको अन्तिम नेपाली कविता के हो भने,
संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान।
देवकोटाले जीवनभर आफूले गरेका प्रयासलाई अज्ञानमूलक माने। आएन जिउँदै रहँदा नि ज्ञान।
आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक।
भक्ति ज्ञान विवेक केही मसँग भएन। एक त कृष्ण रहेछ, एक सँगै यदि शून्य जोड्यो भने 10 गुणा हुन्छ, तर एक बिना यदि शून्य जोड्यो भने दसौँ शून्य जोडेर पनि अस्तित्वविहीन हुन्छ। एक भनेको कृष्ण हो, 9 पनि एक नै हो, 9 पटक हो। 2 पनि एक हो, 2 पटक हो। दुईटा मात्रै अङ्क छन् संसारमा, एउटा शून्य एउटा एक, त्योभन्दा अर्को अङ्क छैन। शून्यले मान बढाउँछ, अङ्कले प्राण भर्छ। एक छैन भने शून्यको कुनै अस्तित्व छैन, तर शून्य बिना पनि एकको अस्तित्व छ। यही हो भौतिकवाद र अध्यात्मवादको बहुत गहन दर्शनलाई उनले अन्तमा चित्रित गरे। संसारबाट त्यो कृष्णलाई चिन, शरीर चेतना छँदै यावत स्वस्थमिदं कलेवर गृहं यावच्च दूरे जरा यावच्चेन्द्रिय शक्तिरप्रतिहता यावत् क्षयो नायुषः तावत् आत्मश्रेयसी तावदेव विदुषा कार्यप्रयत्नो महान प्रदीप्ते भवरे च कूपखननं प्रत्युद्यमः कीदृशः। आगो घरमा लागेपछि कुवा खन्नु बुद्धिमानी होइन, पहिल्यै आफ्नो जुगाड गर। अहिले हामी आजको पूजा सकिएपछि उहाँहरूले बनाएको प्रसाद ग्रहण गरौँला, अनि हामी फर्केर घरमा जाउँला। हामीलाई थाहा छ म फर्केर कहाँ जाने हो, थाहा छैन त? आफू फर्केर जाने ठाउँ सबैलाई थाहा छ कि छैन? तर यो जीवनको यात्रा पछि फर्कने ठाउँ थाहा छ त? चिन्या छ त? अहिले साझा फर्कने कुरा जान्ने अनि यो जीवन पछि फर्कने कुरा नजान्ने गरेर त सुख त छैन नि। यही कुरा हो। यी गुरुहरूसँग बसेर, यस्ता विज्ञहरूसँग बसेर यही जीवनको शाश्वत सत्यलाई खोज गर्नुहोस्। कहाँ थियो वास अघि म को थिएँ, कवि शिरोमणि कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालुम छ कि यो कुरा मन। मनलाई बार बार सोध्नुपर्ने प्रश्न यो हो। पाल्तिन हामी हो, कुनै पनि बेला यो शरीर छोडेर हामी जानुपर्छ।
दो दिन की जिंदगानी एक रोज सबको जाना, बरसों की तू क्यों सोचे पल का नहीं ठिकाना।
पलको ठेगाना नभएको बेलामा वर्षौंको योजना व्यर्थ छ। पहिला जीवनको जुन उद्देश्यका लागि आएको त्यो पुरा गरौँ, अरू काम पछि गरौँ। चैतन्य महाप्रभुका दुईटा शिष्य रूप सनातन पहिला मन्त्री थिए अर्कै मुसलमान शासकका। महाप्रभुको ज्ञान भक्तिको धारालाई देखेर उता लागौँ कि यहीँ बसेर भक्ति गरौँ कि गृहस्थमा बसौँ कि सन्यासी हौँ कि भन्ने मनमा चाहिँ द्वन्द्व चलिरहेको थियो। एक दिन बाटोमा हिँड्दा पछाडिबाट एउटा गाडा आएछ। बिच बाटोमा हिँड्दाखेरि त्यो गाडावालाले भनेछ कि यता लाग कि उता लाग। तत्काल उनको मनमा प्रश्न जाग्यो, यसले मलाई अहिले यो बाटो मात्रै यता र उता भन्या होइन, यो द्वन्द्वमा नबस, सन्देहमा नबस, तुरुन्त एकतिर लागिहाल। अनि उनीहरूले तत्काल सब छोडेर अनि उनीहरू भक्त बने। हामी पनि बिच बाटोमा छौँ भने किनार लागिहालौँ। हाम्रो गति तीव्रतम गतिमा जीवन अगाडि बढोस्। सबैको जीवनमा त्यो बोध, योग, त्यो दिव्य चेतनाको आलोक आलोकित होस्। पाल्तेनको यी सबै हामी पाल्तेन हो, सबैको चेतनामा त्यो दिव्यताको घाम झुल्कियोस्। यही भावनाका साथ, यही मङ्गल कामनाका साथ यहाँहरू सबैलाई आदरणीय लामा गुरुहरू, मोहन दाजु, मेरो साथमा पाल्नुभएका आदरणीय लक्ष्मण दाजु, हरिहर दाजु, ईश्वरीजी लगायतका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई साधुवाद, चन्द्रलाल दाजु सबैलाई साधुवाद व्यक्त गर्दै आदरणीय गुरुहरू, आमा बुवा, दिदीबहिनीहरू, यो संस्कृति मलाई असाध्यै राम्रो लागेको छ। एक्लाई दुःख पर्दा समाजका सबै व्यक्तिहरू सहयोगमा साथमा आउनुपर्छ। सुखमा साथ नआउनुहोस्, केही फरक पर्दैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, a friend in need A friend indeed is a friend in need. वास्तविक निडमा, आवश्यकतामा, दुःखमा, अप्ठ्यारोमा साथ दिने व्यक्ति नै आफ्नो मान्छे हुन्छ। सुखमा नजानुस् केही फरक पर्दैन, जन्ती नजानुस् केही फरक पर्दैन, तर मलामी अवश्य जानुस्, दुःखमा अवश्य साथ दिनुहोस्। एक शब्द भए पनि म छु है, हजुरलाई अप्ठ्यारो के पर्छ मलाई भन्नुहोस् है भनेर भन्नु पनि त्यति पनि ठुलो कुरा हुन्छ। त्यसैले हामी बिचमा कसैलाई, हाम्रो समाजमा, हाम्रो पृथ्वीमा कुनै प्राणीलाई कुनै प्रकारको कष्ट नहोस्, सबै अरूले मिलेर उसको दुःखलाई सजिलोसँग उसलाई दुःखकोबाट मुक्ति दिने, हामी सबै मिलेर परस्परम भावयन्तः, एकले अर्कालाई सघाएर दिव्य अवस्थामा प्राप्त हुने, त्यो हामीलाई दिव्य आलोक प्राप्त होस्। यही मङ्गल कामनाका साथ पुनः पाल्तिनको मङ्गलमय यात्रा र उच्चतम गतिको कामनाका साथ वाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
साधु साधु।